कार्यक्रम प्रदेशबाट कमल प्रसाद जोशीको नमस्कार। कार्यक्रम प्रदेश वैश्विक मामिला वा अन्तर्राष्ट्रिय घटनाहरूका सन्दर्भबारे साँघु टेलिभिजनको प्रस्तुति हो। अब आजको सन्दर्भतर्फ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी साता चीनको भ्रमण गर्ने भएका छन्। अन्तर्राष्ट्रिय मामिलाहरू थप जटिल बन्दै गएको र वैश्विक सङ्कट गहिरिँदै गएका बेला विश्वका दुई महाशक्ति राष्ट्रका प्रमुखहरूबीच छलफल हुँदैछ। अमेरिकी अधिकारीहरूका अनुसार आगामी साता अर्थात् मे 14 र 15 मा बेजिङमा हुने ट्रम्प र सीबीचको वार्तामा इरानको विषयमा गहन छलफल हुनेछ। गत अक्टोबरमा भएको व्यापार सम्झौतापछि अमेरिका र चीन दुवै देशले स्थिर सम्बन्धलाई सही ट्र्याकमा राखिराख्ने प्रतिबद्धता गरेकामा त्यसमा भएको प्रगतिबारे पनि ट्रम्प र सीबीच छलफल हुनेछ। हर्मुजमा व्यापारिक जहाजहरूको सुरक्षाका लागि अमेरिकाले चाल्ने कदममा चिनिया समर्थन जुटाउने पनि राष्ट्रपति ट्रम्पको भ्रमणको प्रमुख मुद्दा हो। अमेरिका र इजरायलका तर्फबाट संयुक्त राष्ट्रसङ्घमा ल्याइने प्रस्तावहरूमा पनि चीन र रुसले अवरोध सिर्जना गर्न बन्द गर्नुपर्ने प्रस्ताव राष्ट्रपति ट्रम्पले समकक्षी सी समक्ष राख्नेछन्। अर्थमन्त्री बेसेन्टले अमेरिकी अन्तर्राष्ट्रिय ढुवानीका लागि स्ट्रेट अफ हर्मुज खुला गर्न अन्तर्राष्ट्रिय अभियानमा अमेरिकासँग हातेमालो गर्न आग्रह गरेका छन्। तर बेजिङले कस्तो कदम चाल्नुपर्छ भन्नेबारे स्पष्ट खुलाएन। विश्लेषकहरूका अनुसार चीनले अमेरिका इरान युद्धमा न खुलेर अमेरिकाको विरोध गरेको छ न इरानको खुलेर समर्थन, जबकि चीनले इरानको समर्थन र अमेरिकाको कडा आलोचना गर्छ भन्ने अनुमान थियो। चीनले पछिल्लो प्रकरणमा अमेरिकाको कडा आलोचना गर्नबाट आफूलाई जोगाएको छ। चीनले लगातार अमेरिका र इरान दुवै देशलाई युद्धविराम पालना गर्न र स्ट्रेट अफ होर्मुजको प्रतिबन्ध हटाउन आग्रह गर्दै आएको छ। राष्ट्रपति ट्रम्पले पनि गत महिना पाकिस्तानमा भएको शान्ति वार्तामा इरानलाई सहभागी गराउन बेजिङले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै चीनको प्रशंसा गरेका थिए। यद्यपि चीनले इरानी तेल खरिद गरेको भन्दै चिनिया तेल प्रशोधन केन्द्रहरूमाथि अमेरिकाले प्रतिबन्ध लगाएको छ, जसको चीनले कडा विरोध जनाएको छ। गत हप्ता मात्रै चीनको वाणिज्य मन्त्रालयले आफ्ना कम्पनीहरूलाई अमेरिकी प्रतिबन्धहरू पालना नगर्न निर्देशन दिएको छ। चीनले पहिलो पटक यस्तो कानुन प्रयोग गरेको हो, जसले बेजिङलाई गैरकानुनी ठानिएका विदेशी प्रतिबन्धहरू लागू गर्ने निकाय विरुद्ध प्रतिशोधात्मक कदम चाल्ने अधिकार दिन्छ। अब दोस्रो प्रसङ्ग। इरानी विदेश मन्त्री अब्बास अराक्ची चीनको राजधानी बेजिङ पुगेका छन्। चीनको सरकारी समाचार एजेन्सी सिन्हुवाका अनुसार अमेरिका, इजरायल र इरानबीच युद्ध सुरु भएपछि इरानी विदेश मन्त्रीको यो पहिलो चीन भ्रमण हो। उनले आजै चीनका शीर्ष कूटनीतिज्ञसँग भेटवार्ता गरेका छन्। भेटमा मूलतः द्विपक्षीय हित र अमेरिका तथा इजरायलले इरानमा आक्रमण गरेपछिको अवस्थाबारे छलफल भएको छ। भेटले इरान र चीनबीचको मजबुत सम्बन्धलाई फेरि एकपटक उजागर गरेको भेटपछि विदेश मन्त्री अराक्चीले बताएका छन्। युद्धका कारण विश्व इतिहासमै सबैभन्दा खराब तेल आपूर्ति सङ्कट सिर्जना भएको छ। विश्वमा सबैभन्दा ठूलो कच्चा तेल आयातकर्ता देशका रूपमा चीनको ऊर्जा सुरक्षामा समेत युद्धका कारण गम्भीर धक्का लागेको छ। युद्धविरामका कारण प्रत्यक्ष आक्रमणहरू रोकिएका छन्, तैपनि द्विपक्षीय प्रतिस्पर्धात्मक गतिविधिले होर्मुज जलडमरू क्षेत्र सबैभन्दा तनावमय छ। होर्मुज जलडमरूमा नियन्त्रण कायम गर्न अमेरिका र इरानले एकअर्कामाथि फरक खालका दबाव सिर्जना गरिरहेका छन्, जसले पहिले नै कमजोर बनेको युद्धविरामलाई थप सङ्कटमा पारेको थियो। त्यस लगत्तै राष्ट्रपति ट्रम्पले अमेरिकी नौसेनाले जलडमरूबाट जहाजहरू पार गराउन मद्दत गर्ने घोषणा गरेका थिए। तथ्याङ्क सम्बन्धी संस्था केप्लरका अनुसार सन् 2025 को तथ्याङ्कले चीनले इरानको कुल निर्यातित तेलको 80% भन्दा बढी हिस्सा खरिद गर्ने गरेको छ। अब आजको तेस्रो प्रसङ्ग। इरानसँगको बृहत सम्झौताका लागि ठूलो प्रगति भएको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान लक्षित सैन्य अभियान तत्कालका लागि रोकिएको घोषणा गरेका छन्। यद्यपि त्यो सम्झौता कस्तो हुनेछ र त्यसका लागि के कस्तो प्रगति भएको हो भन्ने बारे पनि उनले खासै खुलाएका छैनन्। ट्रम्पको यस नयाँ भनाइबारे तेहरानबाट भने अहिलेसम्म कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। यसअघि इरानी विदेश मन्त्री अब्बास अराक्चीले सैन्य बलबाट पछिल्लो समस्या समाधान हुन नसक्ने बताएका थिए। यद्यपि राष्ट्रपति ट्रम्प कुनै खास एक विषयमा अडिन नसकेका कारणले उनले दिएका दृष्टिकोणको भविष्यबारे भने यसै भन्न नसकिने विश्लेषकहरू बताउँछन्। आजलाई कार्यक्रम प्रदेश यति नै। भोलि अर्को प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।